नमस्कार, स्वागत छ यहाँहरूलाई माई टिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम ब्लास्टमा म उमेश दुवे। दर्शकहरू, देशमा यतिखेर तीन तहको सरकार छ। तिनै तहका सरकारहरू जनताबाट निर्वाचित भएर गएका जनप्रतिनिधिहरूले निर्वाचनमा जनतासँग प्रतिबद्धता गरेका थिए। म निर्वाचित भए विकास गर्छु, निर्माण गर्छु, जनताको सुख सुविधाको लागि लडिरहनेछु, राज्यबाट नागरिकले पाउने सेवा सुविधा घर दैलोमा पुर्याउनेछु। तर जनप्रतिनिधिमा निर्वाचित भइसकेपछि निर्वाचनमा गरिएका प्रतिबद्धताहरूलाई उनीहरूले बिर्साएका छन्। जनताको दुःख कष्ट विगतमा जस्तो थियो अहिले पनि त्यस्तै छ। समाजको अवस्था जनप्रतिनिधि नहुँदा जस्तो थियो अहिले पनि त्यस्तै छ। देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि तीन तहको सरकारका लागि निर्वाचन भयो। जनताले उत्साहजनक रूपमा सहभागिता जनाएर आफ्नो प्रतिनिधिलाई जिताए, तर समाजको अवस्था अलिकति पनि परिवर्तन आएन। जनप्रतिनिधिहरूले सुधारको सङ्केत समेत देखाउन सकेको छैन। दर्शकहरू, कहाँ चुकेका छन् हाम्रा देशका जनप्रतिनिधि? जनताको लागि काम गर्छु भनेर चुनाव जितेका तिनीहरू जनताबाट किन टाढिँदैछन्? विकास निर्माणको नाममा किन जनतालाई ठग्ने काम गरिँदैछ? कहाँ खर्च भएको छ विकास निर्माणको लागि आएको लाखौँ करोडौँ रकमहरू? दर्शकहरू, आज हामी बलास्ट कार्यक्रमको माध्यमबाट यहाँहरूलाई जनप्रतिनिधिहरूबाट भएका राम्रा नराम्रा कामका साथै भ्रष्टाचारको भण्डाफोर गर्दैछौँ। आजको बलास्ट कार्यक्रममा हामीले जोड्न गइरहेका छौँ बारा जिल्लाको फेटा गाउँपालिकामा भएका विकास निर्माणको विषयमा। त्यहाँ के कति राम्रा काम भएका छन्, के कति नराम्रा काम भएका छन्, त्यसको हामीले चिरफार गर्ने प्रयास गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसादले विकास निर्माणको कार्य तीव्र रूपले अगाडि बढेको जनाइरहेकै बेला गाउँपालिका मातहत रहेका वडाहरूमा भ्रष्टाचार बढ्दै गएको प्रमाण फेला परेको छ। अध्यक्ष शाहले आफ्नो गाउँपालिका मातहत रहेका वडाहरूमा विकास निर्माणको कार्य अगाडि बढाएको र साथसाथै अनुगमन समेत बढाइएको बताइरहेकै बेला स्थानीयवासीहरूले सामाजिक सञ्जालको माध्यमले आलोचना गर्न थालेका हुन्। यस विषयमा माई टेलिभिजनका सहकर्मी सत्य तथ्य बुझ्नको निम्ति बाराको फेटा गाउँपालिका वडा नम्बर 4 पुगेका थिए। फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसादले यस टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाको मातहतमा पर्ने 7वटै वडाहरूमा नाला निर्माण, सडक निर्माण भइरहेको ठोकुवा गर्नुभयो। उहाँले विकास निर्माणमा आफूसहित आफ्ना सबै टिम अहोरात्रि खटी विकास निर्माणको कार्यलाई तीव्रता दिएको बताउनुभयो।
हाम्रो फेटा गाउँपालिकाको सातै वार्डमा ढलानको अनि भौतिक पूर्वाधारको काम हुँदैछ। हाम्रो सबभन्दा पहिला यो गम्हरिया वार्ड नम्बर 7 को गम्हरियामा विद्यालयमा दुई कोठे भवन 50 फिट लामा अनि 30 फिट चौडा बनिरहेछ। अनि हाम्रो फेटा गाउँपालिकाको फेटा विद्यालयमा वार्ड नम्बर 3 को त्यसमा पनि 50 फिट लामो र 30 फिट चौडाको भवन दुईटा कोठा बनिरहेछ। र त्यस्तै हाम्रो रजवटियामा पनि त्यही विद्यालयमा त्यस्तै दुई कोठे भवन बनिरहेछ 50 फिट र 30 फिटको। र बाटो ढलानको लागि हाम्रो अब फेटामा पनि ढलान हुँदैछ, त्रिवेणीमा पनि ढलान हुँदैछ, अनि हाम्रो त्यो भरोलियामा पनि ढलान हुँदैछ, त्रिवेणीमा पनि ढलान हुँदैछ, बतरामा पनि ढलान हुँदैछ र फुलबरियामा पनि ढलान हुँदैछ, जोधपुरमा पनि ढलान, बाटोको लागि सबै ठाउँमा ढलान हुँदैछ र नाला पनि बन्दैछ। आज भर्खरै म यो वार्ड नम्बर 4 को बतरा टोलबाट त्यो पूर्वाधारबाट आएको विकासको जुन बाटो ढलानको कुरो थियो त्यसमा विवाद थियो। भर्खरै म विवाद क्लियर गरेर म फर्कँदैछु।
यो जस्तो अब फेटा गाउँपालिका वडा नम्बर यो 4 होइन, 4मा चाहिँ नि के छ, अब अनुगमन गर्नु भएको छ कि छैन सडक ढलान?
अब यो हाम्रो गाउँपालिका तर्फबाट जुन बन्दैछ ढलान हुँदैछ त्यसमा अनुगमन गर्दैछौँ। तर प्रदेशबाट पनि यहाँ प्रदेशको ठेकदारले पनि यो फुलबरियामा ढलान कार्य गर्दैछ, तर त्यसमा म गएको छैन, त्यसको मेरो कुनै अब जिम्मेवारी पनि पाएको छैन।
यो यस
तर गाउँपालिकामा भएर हाम्रो पूर्ण जिम्मेवारी त छँदैछ, तर त्यो ठेकदारले सम्पर्क पनि गरेको छैन। नियमै बनेको छ 6 फिट बोल्डर अनि 6 फिट ढलान गर्ने 6 इन्ची।
हजुर, त्यो विषयमा अनुगमन गर्नु भएको छ कि छैन हजुरले?
यो हाम्रो गाउँपालिकातर्फको जुन छ त्यो हाम्रो प्राविधिक नै खटाएछौँ। हाम्रो इन्जिनियर पनि आउँछ, एउटा के अरे ओभरसियर पनि भर्खरै आउनुभएछ नयाँ नयाँ, उहाँले पनि जिम्मा दिएछ गएर उता बसेर गराउनु भनेर।
एकचोटि यो जुन 6 इन्चको जुन ढलान छ त्यसमा 3 इन्च नै फेला पर्यो, यो विषयमा चाहिँ केही भन्न सक्नुहुन्छ?
अब यो हाम्रो गाउँपालिकाको तर्फबाट जुन होला वार्डबाट होला त्यसमा अगर 6 इन्चीको ठाउँमा 3 इन्ची भयो भने त्यसको भुक्तानी म रोकेर त्यो कटौती गरेर दिन्छु, त्यसको पूर्ण भुक्तानी दिन्छु।
बाराको फेटा गाउँपालिका वडा नम्बर 4 फुलबरिया टोलमा निर्माण भइरहेको सडक ढलानमा गाउँपालिका अध्यक्ष, वडा अध्यक्षकै मिलोमतोमा अनियमितता भएको स्थानीयले बताएका छन्।
स्थानीयले फेटा गाउँपालिका वडा नम्बर 4 स्थित गरिएको सडक ढलान एक दिन नबित्दै भाँसिएको बताएका छन्। माई टेलिभिजनका सहकर्मीहरू समाचारमा के कति सत्यताको विषय बुझ्न वडा नम्बर 4 बत्रा पुगेका थिए। बाराको बत्रा गाउँमा सञ्चारकर्मी पुग्दा स्थानीयहरूले गाउँघरमा भइरहेको गतिविधिको विषयमा आ-आफ्नो तर्क राखेका थिए। एकजना स्थानीयको अनुसार वडा अध्यक्ष वकिल यादव लगायत स्थानीय जनप्रतिनिधिले विकासको नाममा ब्रह्मलुट मचाएको बताएका छन्। उहाँले सडक ढलान गरिएको एक दिन नबितिँदै भाँसिएकोले स्थानीय सरकार के कति हिनामिना गर्न सकिने प्रष्ट भएको तर्क दिनुभयो।
यो कुरो यो ढलान पर्सीको कुरो हो, 2 दिन अगाडिको कुरो हो। 2 दिन अगाडि यो चाहिँ ढलान भयो र एक दिन 24 घन्टा नबित्दै यो ढलान भत्किएको हो। यहाँको तपाईँ वाल हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ मेरो वाल हेर्नुहोस्, वाल चाहिँ भर्टिकल छैन, कुनै पनि इन्जिनियरिङ डिजाइनको हिसाबले यहाँ काम गरिएको छैन। वाल जहाँ पनि यो रोड प्रोटेक्टिङ वाल जुन हुन्छ, जुन भर्टिकल हुनै पर्छ, तर यहाँ एङ्गलमा छ, यसरी छ, ठाडो छ वाल। यो दुनियाँको कुन इन्जिनियरले यस्तो पास गरे होला, मलाई त्यही शङ्का लागिरह। ढलानको तपाईँ अस्ति मैले सोसल मिडिया मार्फत फेसबुकमा यो चर्केको फोटोहरू, ढलेको र चर्केको फोटोहरू हालेको थिएँ। अनि त्यहाँनिर हेर्नुहुन्छ भने यहाँ यो ढलान भएको यो रडहरू, यो प्रोटेक्टिङ वालको रडहरू हो। यो रडहरूलाई माथिबाट मोडेर रोडमा घुसाइदिने प्रयास गरेछ। अनि रोड एकदमै खुक्लो छ। यो ढलान नहुँदा पनि यो वाल चाहिँ ढल्नेवाला थियो, यसमा कुनै शङ्का छैन। र अहिले चाहिँ रातिमा, अहिले मैले पोस्ट गर्दाखेरि चारैतिरबाट दबाव सिर्जना गर्दाखेरि यहाँ रातारात 1 बजे रातिसम्म यहाँ यो आजको नयाँ ढलान हो, मसँग प्रमाण छ।
यो कहिले ढलान चाहिँ नि कहिले भएको थियो? यो
यो हामी हिजो दिनमा पोस्ट गरेको थियौँ सोसल मिडियामा लगभग 8 बजे करिबमा।
अस्ति भएको थियो कि हिजो भएको थियो?
यो हिजोको घटना हो। हिजो मैले पोस्ट गरेँ, चर्केको हेर्ने बित्तिकै मैले पोस्ट गरेँ ताकि सम्बन्धित निकायको गाउँवासीको ध्यान जाओस् भनेर, पुरा दुनियाँले हेरोस् यहाँ कस्तो विकास भइरहेछ, असाढे विकास, त्यो देखाउनलाई मैले सोसल मिडियामा तुरन्त हेर्ने बित्तिकै पोस्ट गरे हो। अनि त्यसपछि हिजो राति रातारात यसलाई ढाकछोप गर्ने प्रयास गरिएछ रातारात। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो आजको ढलान हो र यताको ढलान पहिलाको हेर्नुहोस्, पहिलाको ढलानको हेर्नुहोस् त्यो कस्तो माटो छ र यता आजको ढलान हेर्नुहोस्। हामी यहाँ यतिजना उभिरहेछौँ, यहाँ पनि डर छ यो कतिखेर भत्किन्छ, कुनै ग्यारेन्टी छैन, कुनै ग्यारेन्टी छैन। र कुन इन्जिनियरले, यो एउटा क्वेसचनको विषय हो, यो कुन इन्जिनियरले पारित गरे हो र त्यो इन्जिनियरले कसले त्यस्तो बुद्धि दियो कि यहाँको प्रोटेक्टिङ वालको रड चाहिँ रोडमा हाल्ने, यो आफैमा उसको डिग्रीमाथिको एउटा ठुलो क्वेसन हो।
यो चाहिँ नि अब घटनास्थलमा चाहिँ इन्जिनियर आएर चाहिँ सर्वेक्षण गरिरहेको छ कि छैन?
जहाँसम्म मलाई लाग्छ इन्जिनियर आ होला नहोला त्यो छुट्टै कुरो हो, तर उसँग अलिकति पनि इन्जिनियरिङ ज्ञान छैन, त्यतिकै हचुवा तालमा पास गर्ने। तपाईँ यसको लेन्थ हेर्नुहोस्, त्यहाँबाट त्यो पोल नेरबाट यहाँसम्मको लेन्थ हो, कति होला, लगभग 100 मिटर पनि नहोला। 100 मिटरको यो बजेट पारित चाहिँ 10 लाखको गरेको छ। यस्तो चरम भ्रष्टाचारी इन्जिनियरहरूको पनि फिक्स के अरे यो कमिसन फिक्स हुन्छ, यिनीहरू कमिसन बिना एउटा पेन पनि हल्लाउँदैनन्। आज देशको अवस्था यस्तो छ र हामी स्थानीय व्यक्तिहरूले यहाँ कुनै ट्र्याक्टर आयो, ट्र्याक्टरवालाले ड्राइभरले हेर्छ यहाँ रोड त एकदम पक्कै छ, दामी देखिरह, तलभित्र कति खुक्लो छ उसलाई त थाहा छैन। यहाँ साइडमा हेर्नुहोस्, तपाईँ एकचोटि हेर्नुहोस्, साइडमा यहाँ पोखरी छ, यहाँ ट्र्याक्टर कतिखेर पल्टिन्छ कुनै ग्यारेन्टी छैन। यो यसको लाइफ छैन, म लेखेर भन्छु 10 दिन 20 दिनमा यो भत्किनेवाला नै छ, जति ढाकछोप गरे पनि।
6 इन्च सडक ढलान हुनुपर्नेमा मात्र 3 इन्च ढलान गरिएको स्थानीयले दुखेसो पोखेका छन्। आफ्नो गाउँठाउँमा विकास गर्ने उपभोक्ता समिति समेत आफ्नो कमिसनकै खेलमा लागेको कारण 6 इन्चको सट्टा 3 इन्च मात्र ढलान गरिएको स्थानीयले बताए। स्थानीयले आफ्नो गाउँठाउँमा विकास गर्दा राम्रो ढङ्गबाट निर्माण गर्नुको सट्टा मात्र कमिसनको चलखेल भइरहेको बताए। एकजना अर्का स्थानीयको अनुसार स्थानीय तहमा राम्ररी विकास हुनु असम्भव रहेको बताए। स्थानीय सरकारले जबसम्म आफ्नो स्वार्थ भावनालाई त्याग्न सक्दैन तबसम्म स्थानीय तहको विकासमा भ्रष्टाचार हुने बताउनुभयो। उहाँले फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसाद लगायत वडाध्यक्ष वकिल यादव र उपभोक्ता समितिको मिलोमतोमा भ्रष्टाचार बढेको दावी गर्नुभयो।
ल ठीक भयो, ठीक भयो, ठीक भयो।
ल, यो ढलानको विषयमा के भन्नुहुन्छ?
यो ढलान त राम्रै देखिन भइरहेछ, तर 6 इन्चीको जग्गामा 2 इन्ची 3 इन्ची माल हाल्ने भइरहेछ।
ए, तपाईँले के
6 एकको म सुनाइदिएको 6 एकको माल हालिरहेको 6 1को त माल बनाउनु पर्दैन नि।
यो तपाईँले ढलान भएको चाहिँ 6 फिटको हो, इन्चको हो, त्यो कति चाहिँ भएको रहेछ तपाईँको अनुमान चाहिँ के छ, कस्तो छ?
मलाई जस्तो लागिरहेछ 3 इन्चीको ढलान हुन्छ।
3 इन्चको ढलान, 3 इन्चभन्दा बढी चाहिँ छैन। तपाईँले चाहिँ तपाईँको चाहिँ भनाइअनुसार चाहिँ यहाँ भ्रष्टाचार भएको चाहिँ हुँदै हो।
3 इन्ची। त्यहाँ प्रष्ट देखिरहेछ नि, त्यहाँ हेर्नु न, प्रष्ट देखिरहेछ।
ल,
स्थानीय तह चुनावको बेला गाउँपालिकाका अध्यक्ष अमीरलाल प्रसाद र वडाध्यक्ष वकिल यादवलाई आफूहरू निस्वार्थ भावनाले निर्वाचनमा जिताए पनि वडाध्यक्ष यादव आफ्नो मनोमानी तरिकाले कार्य गर्दै आएको स्थानीयले दुखेसो पोखे। आफू लगायत गाउँभरिका जनताले गाउँपालिका अध्यक्ष र वडा अध्यक्षमाथि राखिएको विश्वास हराउँदै गएको स्थानीयले दुखेसो पोखे। स्थानीय जनताले बोकेको आशा निराशामा परिणत हुँदै गए पनि स्थानीय तहका सरकारले वास्ता नै नगरी आफ्नो मनोमानी पाराले कमिसनको चलखेल गर्दै निर्माण अगाडि बढाइएको स्थानीयले बताए। स्थानीय युवाले करोडौंको भ्रष्टाचारको विषयमा आफू अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा दर्ता गराएको बताएका छन्। उनले फेटा गाउँपालिकाले विकास निर्माणमा करोडौं रकम हिनामिना गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा दर्ता गरिएको बताए।
ढलानको विषयमा के छ भने यो हाम्रो गाउँपालिकाको इन्जिनियर भन्ने उसको बुद्धि ज्ञान कहाँबाट आयो त्यो कुरा हामीलाई थाहा छैन। जति काम गरिरहेछ सुरुदेखि, आज 4 सालदेखिको म कुरा गरिरहेको छु, यो ढलान मात्र होइन। 4 सालदेखि मैले चाहिँ अख्तियारमा पनि गएँ, टङ्गाल अख्तियारमा, त्यसपछि हथौडा अख्तियारमा होइन, प्रधानमन्त्रीको कार्यालयमा 24 करोडको भ्रष्टाचारी मैले यहाँबाट हालेको छु। जस्तै हाम्रो यसपालि घोट भनिन्छ हाम्रो गाउँको, त्यहाँ के गरेको छ भने 10% गिटी 90% बालुवाले चाहिँ रोड ग्रेभल गरेको छ। 6 इन्ची ढलानको, 6 इन्ची जुन ढलान छ त्यो 6 इन्ची नगरेर 3 इन्ची ढलान गरेको छ। त्यस्तो अवस्था छ। यस्तै गर्दा गर्दै चाहिँ के छ भने हाम्रो गाउँपालिकामा एकदम भ्रष्टाचार नै भ्रष्टाचार भइरहेछ। म यति भन्न चाहन्छु।
तराईको अधिकांश जिल्लाहरूको विभिन्न स्थानीय तहमा भ्रष्टाचार बढ्दै गए पनि सम्बन्धित निकाय मौन बसेका छन्। यस्ता जनप्रतिनिधिमाथि समयमै लगाम नलगाए आउने दिनमा स्थानीय जनप्रतिनिधि भ्रष्टाचार बाहेक केही जान्दैनन्। माई टिभीका लागि बाराबाट युके द्विवेदीको रिपोर्ट।
दर्शकहरू, नेताहरूभन्दा पनि अहिलेको परिवेशमा जनतालाई जागरुक हुन जरुरी देखिन्छ। तपाईँ हामीहरू बीच रहेका मान्छेहरूलाई चिन्ने प्रयास गर्नुहोस्। जबसम्म आम सर्वसाधारण जनतामा असल नेताको नेतृत्व गर्नेलाई पहिचान गर्न सकिँदैन तबसम्म यस्तै नेताहरूको बिगबिगी र भ्रष्टाचार बढ्दै जानेछ। दर्शकहरू, एकैछिन विश्राम, विश्रामपछि वर्षौँ बितिसक्यो तर नहर सडक जस्ताको त्यस्तैको विषयमा तयार पारिएको रिपोर्ट सम्बन्धी कुरा गर्ने नै छौँ, हामीसँगै रहनुहोला।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ my TV बलास्ट कार्यक्रममा। स्थानीय तहको विकास सँगसँगै स्थानीय तहबाटै नेपालका सांसदहरू समेत बनिसकेका नेताहरू आफ्नै क्षेत्रको विकास नचाहेको समेत हेरिन्छ। चुनाव सम्पन्न भएको करिब 3 वर्षभन्दा बढी भयो, तर बारा जिल्लाको 4वटै क्षेत्रहरूमा पर्ने नहर सडकको कार्य अल्पत्र छ। एउटा वडा अध्यक्ष सरह गल्ती गरे गल्ती भनिन्छौँ, तर नेपालकै संविधान सभामा सहभागी हुने सांसदले आफ्नै क्षेत्रमा विकासको खाँचो हुँदाहुँदै केही गर्न नसक्नेलाई के भन्ने? बारा जिल्लाको 4वटै क्षेत्र जोडिनुको साथसाथै पर्सा, बारा र रौतहट गरी 3 जिल्ला जोडिने नहर सडक वर्षायामको बेला हिलोमै हुन्छ, आवत जावत गर्नेलाई समेत समस्या हुन्छ भन्ने विषयमा सांसदहरूलाई अवगत हुँदाहुँदै मौन बस्नु कहीँ कतै चुनावी प्रचार प्रसारको लागि त छोडिएको होइन जस्तो लाग्न थाल्यो। नहर सडक हुँदै दिनहुँ हजारौँ सर्वसाधारण आवत जावत समेत गर्न बाध्य हुन्छन्। रोटीको निम्ति पैसा कमाउन जरुरी हुन्छ, आफ्नो बालबच्चाको पेट पाल्न काम गर्न जरुरी हुन्छ। सडक जस्तो होस् तर आफू भोकै सुते पनि आफ्नो सन्तानको लागि, आफ्नो सन्तानको भविष्यको लागि पैसा कमाउन जरुरी छ भन्ने सोच लिएर दिनहुँ वीरगञ्ज लगायत विभिन्न ठाउँहरूमा सर्वसाधारण जाने गरेका हुन्छन्। तर सरकारले अर्बौं रुपैयाँ विकासको निम्ति छुट्याए पनि सडकको विकास हुन सक्दैन। कारण हो भेदभाव। भेदभाव जनतासँग होइन, भेदभाव तपाईँ र मेरो होइन, भेदभाव सरकारमै हुने गरेको यही सडकको कार्यले दर्शाइरहेको छ। स्थानीय सरकारले गाउँको गल्लीमा भएको सडक ढलान गरेर बजेट सिध्याइरहेका छन्। गाउँको बीच सडकको सांसदीय कोषबाट रकम छुट्याई सडक निर्माण गरिरहेका छन्। तर वर्षौंदेखि जीर्ण रहेको नहर सडक निर्माण कसले गरिदिने हो पर्खाइमा रहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
तराईको 3 जिल्ला जोडिने गण्डक नहर सडक मर्मत नहुँदा 3 जिल्लावासीहरूलाई सास्ती खेप्नु परिरहेको छ। पर्सा, बारा र रौतहट जिल्ला जोडिने गण्डक नहरको मर्मत नहुँदा लाखौं सर्वसाधारणलाई सास्ती खेप्नु परिरहेको हो। पर्सा, बारा र रौतहट जिल्ला जोडिने गण्डक नहर मर्मत नहुँदा वर्षायामको बेला बन्द हुने गरिन्छ। स्थानीय तथा यात्रीहरूले गण्डक नहर हुँदै हजारौं सवारी साधन गुड्ने गरेको तर वर्षायामको बेला गण्डक नहर सडक नै बन्द हुँदा लाखौं सर्वसाधारणहरूलाई सास्ती खेप्नु परिरहेको बताएका छन्। 3 जिल्ला जोडिने गण्डक नहर र सडकमा पर्ने पुलहरूको अवस्था समेत दयनीय रहेको छ। ठूला तथा साना सवारी साधन नहरमा वर्षायामको बेला सवारी साधन ठप्प हुने गरिन्छ। पानी पर्न साथ साइकल मोटरसाइकल बाहेक अरू कुनै सवारी साधन नचलेको यात्रीहरू बताउँछन्।
बरसात के समय में तो ऐसा हो जाला कि आइल गइल कठिन भी हो जाला हमनी के। जैसे बाइक में आवल जाता, अभी देखी 2-2 फीट खंडता बाटे, ओमे पानी जम जम जाताटे, बाइक निकाले में दिक्कत हो गइल बा। अगर इ कम बरसात में इ हाल बा, अगर ज़्यादा बरसात हो जाताटे त खाली गाड़ी निकालल मुश्किल हो जाई, ऐसन रास्ता हो जाला।
अपने के एजन स्कूल के बच्चा सब खातिर आवेला लइका के लेवे बस वस की के नहीं है?
अब सब लोग के लइका थोड़ी स्कूल में बस में जा सकताटे। ऐसन लइका बाड़न सा कि पैदल जाए के पड़ला, कबो के साइकिल चले जाए के पड़ला। ज़्यादा बरसात भइला पर लइका घर भी रह जाला,
बरसात के समय में ई रोड चलबे करला कि
बंद हो जाला। अभी नहीं देखी ना कौना हाल में रोड बाटे।
ई विषय में मतलब कभी भी मरम्मत समरम्मत कुछो नहीं के भेल?
ई त मरम्मत भइला 2-2.5-3 बरस हो गए रोड के।
2.5-3 वर्ष में मतलब फेन खत्म हो गए।
हाँ, खत्म होलो पर सब एको बेर नहीं भइल।
चुनावको बेला मात्र नेताहरू गाउँघरमा आउने गरेको र ठूला ठूला भाषण गरी जाने गरेको स्थानीयहरूको दुखेसो छ। बारा र पर्सा जिल्लाको प्राय सबै क्षेत्रहरूमा पर्ने गण्डक नहरको विषयमा हालसम्म कुनै नेताहरूले चासो नदेखाउँदा मर्मतमा ढिलाइ भएको बताएका छन्। स्थानीय तथा केन्द्रीय नेताहरूले गण्डक नहरको विषयमा मात्र चुनावको बेला कुरा गर्ने तर चुनाव सम्पन्न हुन साथ मौन बस्ने गरेको स्थानीयवासीहरूले आरोप लगाए।
करल खूब बढ़िया से।
मतलब ई के समस्या ई रोड के यहाँ बा?
समस्या तो बहुत ही चालू है।
रोड चालू रोड है।
हाँ, पूरा बढ़ के लोग यही पर आवेला।
ए, और बरसात हो जाला तो
हाँ, बरसातो आवेला लोग है के आई रास्ता बंद ब्लॉक हो जाई, दुर्गम क्षेत्र में लोग पड़ जाई और पुल अलग डैमेज होला बंगरी के खत्म बाबू।
अभी तक ले मतलब मरम्मत करे खातिर कुछो मतलब इसी नहीं के भेल।
ना के भइल कहाँ नहीं के ध्यान त है ही रही।
नेता लोग के ने ध्यान आकर्षण
नेता लोग सब आवता वाट कर देता लोग यहाँ वहाँ के।
पानी पर्दा गण्डक नहर सडकको खाल्डोखुल्डीमा पानी जम्मा भए पश्चात सवारी साधनमा कमी आउने गरेको अर्का यात्रीले बताएका छन्। ठूला सवारी साधन ठप्प हुँदा वीरगञ्ज पढ्न जाने विद्यार्थीहरू समेत अन्यलमा पर्दै आएको दुखेसो पोखे। नहर सडक बन्द हुँदा स्थानीयहरूको लागि कुनै विकल्प नरहेकोले विद्यार्थीहरू पढाइ छोडी घरमै बस्न बाध्य हुन्छन्।
बरसात जब हो जाई ते पर आन जान कुछ आदमी के कम हो जाई, गाड़ी घोड़ा कुछ कम हो जाई, पानी से कम हो जाई, एकर मरम्मत नहीं के होके सकत।
पानी से कम हो जाई, मरम्मत ना होई त पानी के।
ई मरम्मत तो मतलब के नेता या मतलब केंद्रीय नेता लोग करी कि के नहीं है?
ई पहले जिला विकास करत लक सर, सिंचाई के मने एकर एथी उठी उठावत लक जिले विकास। हाँ,
अभी के स्टेप में कोनो नेता ई सब के बारे में मतलब कि चहल पहल?
अभी तो ये सब में कोनो चॉइस नहीं के लोग, नेता लोग कुछ ये सब में बोलते नहीं के लोग, कुछ कहते नहीं के लोग।
वर्षायामको बेला ठूला तथा साना सवारी साधन गण्डक नहरमा गुड्न समेत अप्ठ्यारो हुन्छ। बेला कुबेला नहर सडकको बाँध समेत पानीले तोड्ने गरे तापनि केन्द्रीय नेताहरू मौन बस्नु विडम्बनाको विषय बनेको छ। 3 किलोमिटरको बाटो तय गर्न स्थानीयलाई 8 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। गण्डक नहरको सडक लगायत पुलहरूको समेत अवस्था जीर्ण भएको छ। देशकै संविधान सभामा सहभागी हुने बाराका सांसदहरू आफ्नै क्षेत्रमा विकास हुन नसक्दा मौन बस्नु विडम्बनाको विषय बनेको छ। नहर सडक हुँदै दिनहुँ हजारौं सर्वसाधारण नहर सडक ओहोरदोहोर गर्छन्, तर वर्षायामको बेला आफ्नो जीविकोपार्जन चलाउनको निम्ति बाध्यता भएर पनि त्यही सडक हुँदै ओहोरदोहोर गर्ने गरेको बताइन्छ। बारा जिल्लाबाट युके द्विवेदीको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, नेता आफ्नो कार्यकर्ताको लागि मात्र नभई आफ्नो क्षेत्रमा रहेका सबै जनताको लागि हुनुपर्दछ। आफ्नो जनताको सुख दुःखमा सहभागी हुनेहरू नै असल नेताको नेतृत्व गर्न सक्दछ। नेपाली भूमिमा जन्मेका असल नेपाली नागरिकले मात्र आफ्नो जनताको लागि केही गर्न सक्ने आँट राख्दछ। आफ्नो गाउँ र समाजमा रहेका जनता अगाडि उभिन नसक्नु, आँखामा आँखा मिलाएर कुरा गर्न समेत नसक्नुले कदापि आफ्नो देशप्रति, आफ्नो जनताप्रति इमान्दार नरहेको बारे प्रश्न आउँछ।
दर्शकहरू, चुनावको बेला नेताले फालेको हड्डी खाएर विकासको सपना हेर्ने सर्वसाधारणहरू पनि पाउलान्, तर त्यही समाजमा कसैसँग एक रुपियाँ नलिएर निर्धक्क भई छातीमा हात राखी असल नेतृत्व गर्नेलाई मात्र आफ्नो अधिकारको मत दिई अगाडि बढाएका होलान्। उनीहरूको आँखाबाट आँसु झर्न नदिनुहोस्, नत्र एक दिन त्यही आँसुले बाँधेको बाँध समेत तोड्न लाग्दैन, समय लाग्दैन। अन्तमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, जनताले बोकेको आशा र विश्वाससँग खेलवाड नगरिदिनुहोस्, नत्र आउने दिनमा नेपाली जनताले बोकेको राजनीतिक कर्मीप्रतिको आशा हराएर जान बेर लाग्दैन। माई टिभीबाट बलास्ट कार्यक्रम प्रत्येक बिहिबार 8:30 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि बलास्ट कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुवे बिदा चाहन्छु। नमस्कार।